प्रथम ब्यासनगर राष्ट्रपा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको दोस्रो खेलमा सम्पूर्ण दर्शकबिन महानुभावलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। हामी ब्यास नगरपालिका 10 स्थित रहेको धुम्सी खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत यो तेस्रो दिनको दोस्रो खेल दोभान युवा क्लब विरुद्ध समृद्धि युवा क्लब टिम बी बीच भइरहेको छ। रातो र निलो जर्सीमा दोभान युवा क्लब रहेको छ भने सेतो जर्सीमा रहेको छ समृद्धि युथ क्लब। यो पहिलो कर्नर किक रहेको थियो त्यहाँ दोभानको तर्फबाट। मदन फल गर्न पुगे त्यहाँ अभिषेक परियारमाथि। यो पहिलो फ्री किक लिनेछ समृद्धि युथ क्लब टिम बीको तर्फबाट। समृद्धि युथ क्लब ए रहेको छ। यसैगरी लाइनअप यस प्रकार रहेको छ आज यस खेलको Samriddhi youth club Bhotetar brothers team ए को तर्फबाट। टिम म्यानेजरमा सुजन गुरुङ रहनु भएको छ भने टिम कोचमा रियाज राई राइस राई रहनु भएको छ। Jersey number 3 Parvin Gurung, jersey number 4 Sabin Goseli, jersey number 0 Anjit Pariyar, jersey number 11 Abhishek Pariyar team कप्तान, जर्सी नम्बर 12 पवन दराई, जर्सी नम्बर 2 अरुण गुरुङ रहेका छन् भने jersey number 9 Umar Gurung, jersey number 0 Saurabh Gurung, jersey number 0 Nishchal Gurung, jersey number 10 Mohan Gurung रहेका छन्। त्यसैगरी दोभान युथ क्लबको तर्फबाट टिम म्यानेजरमा सन्दीप थापा मगर रहेका छन् भने jersey number 7 Sudeep, jersey number 3 Dipesh Malla, jersey number 10 Madan Thapa, jersey number 1 Sandesh Ramdham team गोलरक्षक रहेका छन्। Jersey number 8 Prashant Thakuri, jersey number 11 Ghoshan Darai, jersey number 2 Anup Pant, jersey number 0 Sadhan Khawas, jersey number 0 Rijan Karki रहेका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। मदन थापा टिम कप्तान समेत रहेका, सरी गोलरक्षक सन्देश रामधाम रहेका छन् दोभानको तर्फबाट। टिम कप्तान भने Samriddhi youth club Bhotetar brothers team एको तर्फबाट अभिषेक परियार सम्हालिरहेका छन् आज टिमलाई। थ्रोइनका लागि अनुप पन्त त्यो राइट ह्यान्ड फ्ल्यागमा रहेका थिए। जीवन लक्ष्मी कति भयो गोल भन्दै हुनेछ। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। यस प्रतियोगिताको प्रथम पुरस्कार नगद 75,000 ट्रफी मेडल प्रमाणपत्र रहेको छ भने अभिषेक परियार टिम कप्तान समेत रहेका अभिषेक त्यो लेफ्ट ह्यान्ड फ्ल्यागबाट निकै पेसको साथ अगाडि बढेका थिए अभिषेक, तर फिनिसिङमा भने चुक्न पुगे। यसै गरी यस प्रतियोगिताको दोस्रो पुरस्कार 35,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ। साथै विभिन्न विधागत खेलाडीहरूलाई नगद 2,000 साथमा मायाको चिनो रहेको जानकारी गराउन चाहन्छु। हामी ब्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट अझ पनि बल समृद्धिको पक्षमा निकै सुन्दर स्थानबाट यो अवसर भने गुमाएको छ यसपटक समृद्धिको तर्फबाट। जर्सी नम्बर 9 का उमर गुरुङ रहेका थिए। दोभानको लागि मदन थापा, अझ पनि बलमा मदन थापा यस खेल मैदानमा चिन परिचित रहेका छन्। यसअघि भएको डिल्यान्ड कपमा भने बिवाइसीबाट आफ्नो सहभागिता जनाएका मदन आज भने हामी दोभानको जर्सीमा देख्न पाइरहेका छौँ।
काउन्टर मुभ बनाउने प्रयासमा अभिषेक, अझ पनि बल अभिषेकका लागि साथीको खोजीमा रहेका छन्। अभिषेक, उमर गुरुङ, ब्याकपास उमरको, प्रवीण गुरुङ, पुनः एकपटक जर्सी नम्बर 12 का पवन दराई रहेका थिए। समृद्धिको तर्फबाट यो पहिलो हाफको समृद्धिको तर्फबाट यो पहिलो कर्नर किक रहनेछ भने दोभानको तर्फ भने दुई कर्नर किक प्रहार गरिसकेका छन्। यो कर्नर किक प्रहारका लागि जर्सी नम्बर 12 का पवन दराई रहनेछन् त्यहाँ बलमा। राइट ह्यान्ड फ्ल्यागबाट यो प्राप्त गरेको कर्नर किकलाई सदुपयोग गर्न चाहिरहेका छन् समृद्धि। यसपटक भने त्यहाँ बाधक बनिदिए अनुप पन्त। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। हालसम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन र कुन ठाउँबाट कुन टिमको समर्थनमा रहनु भएको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। सुनम मिश्र गोल भन्दा हुनुहुन्छ। यसैगरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी रहेको छ। सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु, यही आउँदो शैक्षिक सत्र 2082 को लागि कन्काई ग्लोबल एकाडेमीमा धमाधम भर्ना खुलेको छ, सहर्ष जानकारी गराउन चाहन्छु। यसैगरी फ्लेक्स पार्टनरको रूपमा झोर्ले आर्ट्स ब्याच 2 दमौली रहेको छ। अभिषेक राईमाझी केही अपडेट गराउँदै हुनुहुन्छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण स्पोर्ट्स तनहुँलाई माया गर्नुहुने देश विदेशमा रहनुभएका दर्शकबिन महानुभावहरूलाई। गोलरक्षक अजित परियार, अजित परियार यस खेल मैदानसँग निकै नै चिन परिचित समेत रहेका छन्। पदम दराई बेस्ट अफ लक SYC भन्दै हुनुहुन्छ। समृद्धिको पक्षमा रहनु भएको छ पदम। प्रशान्त ठकुरी अझ पनि बलमा प्रशान्त स्विच गर्न चाहन्थे त्यहाँ प्रशान्त। वासिङ फ्रम लुम्बिनी भन्दै हुनुहुन्छ। हामीलाई निरन्तर रूपमा सुरुवाती समयबाट नै हामीसँग जोडिने गर्नुहुन्छ। पदमजीलाई हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ त्यो साथ र समर्थनको लागि। पुनः एकपटक सम्भवतः कार्ड प्राप्त गर्नेछन् मदन। निकै यसपटक पनि कार्ड रहेको छैन। मदनको यो दुई फल रहेको छ कि संयमित भएर खेल्नुपर्ने आवश्यकता देखिन्छ त्यहाँ। निकै भरपर्दा खेलाडी हुन् दोभानको तर्फबाट। हिसागरको भूमिकामा यो सँगै सुनौलो अवसर गुमाएको छ यसपटक Samriddhi youth club Botetaar brothers team 1 को तर्फबाट। सबिन रहेका थिए। थ्रोइनका लागि समृद्धिको तर्फबाट परवीन, प्रशान्त ठकुरी, यो वाल पास अनुपन्ता रहेका थिए जर्सी नम्बर 2 मा दोभानको तर्फबाट। हालसम्मको स्कोर सेतो जर्सीमा रहेको समृद्धि युथ क्लब 0 रहेको छ भने रातो र गाढा निलो जर्सीमा रहेको दोभान युथ क्लब 0 रहेको छ। अजित परियार, अनुपन्त अझ पनि बलमा सेन्टर लाइनबाट यो अवसर के अनकम्फर्टेबल देखिए त्यहाँ यसपटक भने दोभानका गौसन दराई, उमर गुरुङ, उमर गुरुङ अझ पनि बलमा उमर, अभिषेक परियार टिम कप्तान, यो सँगै पुनः एकपटक एकपछि अर्को गल्ती गरिरहेका छन् त्यहाँ। यो सम्भवतः त अपेक्षा गरेका थिएनन् त्यहाँ समृद्धि युथ क्लबका समर्थनहरू। 1 versus 2 को अवस्था समेत रहेको थियो। निकै सुन्दर अवसर गुमाएको छ यसपटक समृद्धि युथ क्लबको तर्फबाट। अरुण गुरुङ बलमा लास्ट पनि सम्हालिरहेका छन्। अरुण, परवीन गुरुङ उमर गुरुङका लागि, उमर राइट ह्यान्ड फ्ल्यागबाट यो क्रस गर्न चाहन्छन्, यो फितलो क्रस। एकपछि अर्को अवसरहरू गुमाइरहेका छन्। हामी खेलको पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। मदन, दिपेश मल्ल काउन्टर मुभ बनाउने प्रयासमा पुनः एकपटक समृद्धि, अजित आनन्द मखी मगर पनि हामीसँग जोडिनु भएको छ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। हामी खेलको पहिलो राउन्डमा रहेका छौँ र यो सुनौलो अवसर दोभान युवा क्लबको लागि मदन थापा निकै सुन्दर स्थानबाट प्राप्त गरेका थिए। मदनले त्यो अवसर गुमाएका छन्। यसपटक खेलमा अग्रता बनाउने सुनौलो अवसर समेत रहेको थियो। पुनः एकपटक दोभानको खुट्टामा बल, अनुप पन्त को यो फितलो प्रहार, डेड बलको संकेत। अरुण गुरुङ लास्ट पनि सम्हालिरहेका छन्। पुनः एकपटक मदनको यो प्रहार अफ टार्गेट रहन पुग्यो। प्रशान्त अझ पनि बलमा अनुप पन्थका लागि, थ्रोइनका लागि उमर गुरुङ काउन्टर मुभ बनाउने प्रयासमा राइट ह्यान्ड साइडबाट अभिषेकका लागि, अभिषेक यो खतरा रहन सक्दछ यद्यपि दोभान युवा क्लबका लागि। अभिषेक अझ पनि बलमा, टिम कप्तान समेत सम्हालिरहेका छन्। परवीन यो फल गर्न पुगे थ्रोइनमा। राष्ट्रिय स्वतन्त्र पार्टी ब्यास नगरपालिका वडा नम्बर 10 तनहुँद्वारा आयोजित प्रथम ब्यासनगर रासोपा कप 2081 को यो तेस्रो दिनको दोस्रो खेल भइरहेको छ। यस प्रतियोगिताको प्रथम पुरस्कार 75,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार 35,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ। काउन्टर मुभ बनाउने प्रयासमा उमर गुरुङ गौचन दराई बाधक बनिदिएका छन् यसपटक। अनुपन्त उमर गुरुङ अझ पनि बलमा राइट ह्यान्ड फ्ल्यागबाट साथीको खोजीमा रहेका छन् उमर। साइड स्विच अभिषेक, पुनः एकपटक अभिषेक, अभिषेक परियारको प्रहार, सन्देश रामदम टिम कप्तान समेत रहेका दोभानका बाधक बनिदिएका छन्। पुनः एकपटक समृद्धिका लागि परवीन पर्चिन गुरुङको त्यो प्रहार, जर्सी नम्बर 3 का पर्सिन गुरुङ रहेका छन्। त्यो निकै लङ रेन्ज प्रहार रहेको थियो। गौसन दरै यो बल लिनेछन्। अभिषेक अझ पनि बलमा, लेफ्ट ह्यान्ड फ्ल्यागबाट साथीको खोजीमा रहेका छन्। ब्याक पास पर्सिन गुरुङ, यो सुनौलो अवसर पवन दराई, पवनको त प्रहार यसपटक भने त्यति प्रभावकारी रहन सकेन। हामी देख्न सक्छौँ बल पोजिसन त्यो सुरुवाती समयबाट नै समृद्धिको पोल्टामा रहेको छ। यो दोस्रो कर्नर किक रहेको छ समृद्धिको तर्फबाट। सोझै डी बक्समा अभिषेक अझ पनि बलमा, अभिषेकको लागि अभिषेक को यो फितलो प्रहार यसपटक पवन दरै अझ पनि बलमा पवन, पवनको यो प्रहार यसपटक भने बाहिरिएको छ, अफ टार्गेट रहन पुग्यो। के फिनिसिङमा चुकिरहेको छ त्यहाँ Samriddhi youth club Potetar brothers team. हे बल पोजिसन निकै सुन्दर ढङ्गबाट आफ्नो पोल्टामा राखिरहेको समृद्धि युथ क्लब। यो सँगै प्रथम ब्यास नगर रासपा कप 2081 खुला सेभेन साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको दोस्रो खेलको पहिलो हाफ दुवै टिमको बराबरी 0-0मा समाप्त रहेको छ र यस पश्चातको खेल हामी लिएर आउने नै छौँ। मनुष्यले मगर एफआइसीको कतिखेर हो नि भन्दै हुनुहुन्छ। एफआइसीको खेल आजको पहिलो खेल रहेको छ र बिहानै भइसकेको जानकारी गराउन चाहन्छु। यसै गरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स व्यस्तै दमौली, जहाँ विभिन्न इलेक्ट्रोनिक ब्रान्डका सरसामान सुपथ मूल्यमा पाउन सक्नुहुनेछ। साथै किस्ताबन्दीको समेत व्यवस्था रहेको कुरा जानकारी गराउन चाहन्छु। यसै गरी एजुकेसन पार्टनरको रूपमा कन्के ग्लोबल एकाडेमी ब्यासार दमौली रहेको छ। यसै गरी प्रिन्ट पार्टनर आर्ट्स पार्टनरको रूपमा जोरले आर्ट्स दमौली रहेको छ।
प्रथम व्यासनगर रासपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको दोस्रो खेलको दोस्रो हाफ अब केही समयमा सुरु हुन गइरहेको छ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। विक्रम दराई, प्रिफेस दराई, यसपछि कसको गेम हो दाई भन्दै हुनुहुन्छ। सुजन सुना नेक्स्ट गेम प्लिज भन्दै हुनुहुन्छ। मनोज आले मगर नेक्स्ट गेम भन्दै हुनुहुन्छ। अबको केही समयमा हामीलाई जानकारी प्राप्त हुनेछ, हामी तपाईँहरू समक्ष अपडेट गराउने नै छौँ। यो पहिलो चरणको खेलहरू भइरहेका छन्। सुजन खवास दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका छन् भने दोभान युथ क्लबको तर्फबाट सँगै पहिलो बल समृद्धिको तर्फमा। अभिषेक ब्याकपास जर्सी नम्बर 4 का सबिन गोसेली पुनः एकपटक। हामी खेलको यो दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। सेतो जर्सीमा रहेको छ समृद्धि युथ क्लब भने रातो र निलो जर्सीमा हामी देख्न सक्छौँ दोभान युथ क्लब। स्याबिन गोसेली, सुजन खवास, अभिषेक परियार टिम कप्तान। अझ पनि बलमा अभिषेक, यो अवसर रहन सक्दछ यद्यपि यो फितलो प्रहार। दोस्रो हाफको सुरुवाती समयमा निकै सुन्दर अवसर रहेको थियो। पवन दराइरहेका थिए त्यहाँ समृद्धिको तर्फबाट। पुनः एकपटक एकपछि अर्को लगातार त्यो अवसरहरू सिर्जना गरिरहेका छन्। हामी खेलको दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। उपेश हामीसँग जोडिनु भएको छ। दोभानका पूर्व खेलाडी समेत रहनुभएका उपेशलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। यसै गरी सम्पूर्ण दर्शकबिन महानुभावलाई आउँदो नयाँ वर्ष 2082लाई मध्यनजर गर्दै आदर्श यो निकै सुन्दर प्रहार दोभान युथ क्लबको तर्फबाट सुजन खवासको त्यो प्रहार पहिलो बारमा लाएर बल रिफ्लेक्ट भएको छ। सुन्दर अवसर रहेको थियो त्यहाँ। सुदीप घरती पनि हामीसँग जोडिनु भएका छ। दोभान युवा क्लबको पूर्व खेलाडी हाल जापानमा रहनु भएको छ। उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छु। काउन्टर मुभ बनाउने प्रयासमा अभिषेक परियार, यो खतरा रहन सक्दछ यद्यपि। अझ पनि बल अभिषेक, उमर गुरुङ, अझ पनि बल उमर, अनुपन्त ब्याकपास गौचन दराई, प्रशान्त ठकुरी, सुजन खवासको लागि रहेको थियो उक्त मदनको पुरा एकपटक अफ टार्गेट रहन पुग्यो। निकै रोमाञ्चक भइरहेको छ यो दोस्रो हाफ। दुवै टिमका खेलाडीहरू त्यो अट्याकिङ मुभ बनाइरहेका छन्। उपेश गोल हान्न पर्यो दोभान याप्सी भन्दै हुनुहुन्छ। यो कर्नर किकका लागि दोस्रो हाफको पहिलो कर्नर किक प्रशान्त ठकुरी, सुजन खवास अझ पनि बलमा। दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका सुजन, दिपेश कोसेली, गोसन दराई, उमर गुरुङ, अझ पनि बलमा उमर, राइट ह्यान्ड फ्ल्यागबाट ब्याकपास पर्छिन गुरुङको लागि, अझ पनि बलमा पर्छिन।
सुजन खवासको त पहिलो बल निकै हेभी टच रहन पुग्यो, यद्यपि आफ्नो नियन्त्रणभन्दा बाहिर रहन पुग्यो। यो सँगै थुरिङका लागि यो सँगै समृद्धि युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन रहेको छ। उमर गुरुङको स्थानमा मोहन गुरुङ खेल मैदान प्रवेश गर्नेछन्। समृद्धि युथ क्लब पोटेरा ब्रदर्स टिमको तर्फबाट यो पहिलो टच मोहन गुरुङको, दोस्रो टच लिँदै मोहन गौसन दराई, अझ पनि बल गौसन, मदन, सुजन खवास लेफ्ट ह्यान्ड साइडबाट के बिल्डअप गरिरहेका छन्। सुजन अझ पनि बलमा, सुजन खवास त्यो कटब्याक गर्न चाहन्थे मोहन मदनका लागि। मोहन गुरुङ निकै ढिलाइ गर्न पुग्यो मोहन। अनुप पन्त अझ पनि बलमा, अनुप बल आफ्नो नियन्त्रणमा राख्दै क्लियर गर्न चाहन्छन् त्यहाँ। यो सँगै दोभानको तर्फबाट गोलकिक प्राप्त गर्नेछन्। हामी खेलको दोस्रो हाफमा छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। प्रशान्त ठकुरी अनुप पन्तका लागि, दिपेश मल्ल फ्लिक गर्न चाहन्थे सुजन खवास त्यहाँ हेडिङ मार्फत। लेफ्ट ह्यान्ड साइडबाट मदन अझ पनि। यसै गरी दोभानको तर्फबाट खेलाडी परिवर्तन रहेको छ। जर्सी नम्बर 3 का दिपेश मल्लको स्थानमा रजन कार्की खेल मैदान प्रवेश गर्नेछन्। दोभान एफसीको तर्फबाट रजन यो दोस्रो हाफको दोस्रो खेलाडी परिवर्तन रहेको छ दोभानको तर्फबाट। पवन दराई, अभिषेक परियार, अझ पनि बल अभिषेक, मोहन, यो अवसर रहन सक्दछ यद्यपि पुनः एकपटक अभिषेकका लागि। अभिषेक के ढिलाइ गर्न पुगे त्यहाँ अभिषेक परियार, मदन को त्यो फितालो प्रहार यसपटक भने पर्सिन गुरुङ बाधक बनिदिए त्यहाँ। अनुप बल जित्दै अनुप अझ पनि बलमा, अभिषेक परियार, यो सुनौलो अवसर रहन सक्दछ दोभानको लागि। सुजन खवासको यो फर्स्ट टचमै प्रहार गर्न चाहन्थे सुजन खवास। यसै गरी दोस्रो खेलाडी परिवर्तन रहेको छ समृद्धि युथ क्लबको तर्फबाट जर्सी नम्बर 2 का अरुण गुरुङको स्थानमा खेलाडी परिवर्तन गरिएको छ। पुनः एकपटक त्यो गल्ती गरेको खण्डमा के खतरा रहन सक्दथ्यो यद्यपि उक्त गल्तीलाई सच्याउँदै समृद्धि मोहन गुरुङ, अझ पनि बलमा मोहन, यो अवसर यो अभिषेकका लागि, अभिषेक यो निकै सुन्दर फिनिसिङ गर्दै खेलमा अग्रता बनाउन सफल समृद्धि युथ क्लब भोटेटार ब्रदर्स को तर्फबाट सबिन गोसेलीको त्यो निकै सुन्दर फिनिसिङमा खेलमा अग्रता बनाएको छ। त्यो निकै सुन्दर कम्बिनेसन त्यो अभिषेक परियारको एसिस्टमा त्यो सेकेन्ड बारमा निकै सुन्दर फिनिसिङ रहेको थियो सबिन गोसेलीको तर्फबाट। यो सँगै हालसम्मको अङ्क 1-0 रहेको छ। सेतो जर्सीमा रहेको समृद्धि युथ क्लब 1 रहेको छ भने रातो र निलो जर्सीमा रहेको दोभान युथ क्लब।
0। सबिन गोसेलीको निकै सुन्दर फिनिसिङ रहेको थियो। अझ फिनिसिङ भन्दा पनि त्यो कम्बिनेसन निकै सुन्दर रहेको थियो। टिम कप्तान अभिषेकले प्राप्त गरेको थियो उक्त बललाई। पुनः एकपटक काउन्टर मुभ बनाउने प्रयासमा अझ पनि बलमा अभिषेक, यसपटक भने मदन। शङ्कर गोसेली श्रेष्ठ ल दामी है दामी याल भन्ने हुनेछ। यो सँगै बलको सङ्केत केही समस्यामा देखिन्छन् अभिषेक परियार। समृद्धि युथ क्लबको तर्फबाट टिम कप्तान समेत रहेका अभिषेक। व्यासनगर रासपा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको दोस्रो खेल भइरहेको छ। तेस्रो खेलाडी परिवर्तन, भर्खर मात्र गोलकर्ता समेत रहेका जर्सी नम्बर 4 का सबिन गोसेली परिवर्तन भएका छन्। शङ्कर गोसेली श्रेष्ठ भाइको मिठो गोल भन्दै हुनेछ। रिजन कार्की यो दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीको रूपमा रहेका रिजनको यो प्रहार। पुनः एकपटक समृद्धि यो अट्याकिङ मुभ बनाउने प्रयासमा रहेको छ। अझ पनि बलमा समृद्धि बल जित्ने प्रयासमा मदन थापा काउन्टर मुभ बनाउँदै मदन सुजन खवासको लागि, सुजन यो अवसर रहन सक्छ सुजनको लागि, मदनको यो प्रहार हाफ टार्गेट रहन पुग्यो। खेलमा फर्कनको लागि उचित समय रहेको थियो। हामी दोस्रो हाफमा रहेका छौँ। एक गोलको अत्यन्तै आवश्यकता समेत रहेको छ दोभानको लागि। मोहन गुरुङ, अभिषेक परियार, अझ पनि बलमा अभिषेक, अभिषेकको यो राइट फुटेड प्रहार त्यति प्रभावकारी पनि रहन सकेन यसपटक। सन्देश रामदाम, पवन दराई बिल्डअप गरिरहेका छन्। ब्याकपास मोहन गुरुङ, अझ पनि बलमा अभिषेक, यसपटक भने गौशन दराई बाधक बनिदिएका छन् त्यहाँ। अनुप पन्त अझ पनि बलमा गौशन हेडिङ मार्फत क्लियर गरिदिएका छन्। अनुप पन्त, मोहन दराई, सरी मोहन गुरुङ, मोहन गुरुङ रहेका छन् अझ पनि बलमा। समृद्धिको तर्फबाट यसपटक पनि सन्देश रामदाम, अनुप पन्त के बिल्डअप गरिरहेका छन् अनुप, यससँगै थ्रोइन प्राप्त गरेको छ दोभानको तर्फबाट। यो अवसर सुजन खवास, अझ पनि बलमा मदन, मनोज छेत्री हामीसँग जोडिनु भएको छ। 2081 चैत 25 गतेबाट जारी प्रथम व्यासनगर रासपा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनमा रहेका छौँ। पवन दराई, पर्सिङ गुरुङ हेलो भन्दै हुनुहुन्छ। राहुल, अभिषेक, यो पुनः एकपटक यो दोस्रो गोलको खोजीमा यो निकै भाग्यशाली साबित। यसपटक अझ खतरा भने टरिसकेको छैन त्यहाँ दोभानको लागि। पुनः एकपटक एकपछि अर्को अझ पनि बलमा समृद्धि युथ क्लब, एकपछि अर्को थो लगातार प्रहार पश्चात प्रहार गर्ने अवसर। पुनः अझ पनि बलमा अभिषेक केही ढिलाइ गर्न पुगे। सुजन खवास सेन्टर लाइनमा, अनुपन्त अझ पनि बलमा। सुजन खवासका लागि सुजन खवास बल जित्दै त्यहाँ मदनको लागि मदन, यो अवसर रहन सक्दछ। यद्यपि सुजन खवास लेफ्ट फुटेड प्रहार अफ टार्गेट रहन पुग्यो। यसै गरी प्रथम व्यासनगर राजसभा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको दोस्रो खेलको अतिरिक्त समय समाप्त हुनका लागि जम्मा 1 मिनट समय थप गरिएको छ। हालसम्मको स्कोर 1-0 रहेको छ। दोभान 0 रहेको छ भने सेतो जर्सीमा रहेको Samriddhi youth club Boteta brothers team A 1 रहेको छ। भुवन दराई अन्तिम 1 मिनट मात्र बाँकी रहेको अवस्थामा अभिषेक अझ पनि बलमा समृद्धि, पवन दराई ब्याकपास, पवन दराई अझ पनि बलमा रहेका छन्। अरुणका लागि साथीको त्यो अरुण ब्याकपास, पवन दराई थ्रोइन प्राप्त गरेको छ। सम्भवतः अन्तिम थ्रोइन रहन सक्दछ। Samriddhi youth club Boteta brothers team एकको तर्फबाट एक गोलको अग्रतामा रहेको समृद्धि युथ क्लब हतार देखिँदैन त्यहाँ। हामी खेलको अन्तिम घडीमा रहेका छौँ। भूषण दराई सुजन खवासको लागि निकै सुन्दर नटमेग त्यहाँ सुजन खवासको। यो सँगै प्रथम व्यासनगर राजसभा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको दोस्रो खेल Samriddhi youth club Boteta brothers team एकले 1-0 को अन्तरले दोभान युथ क्लबलाई हराउँदै दोस्रो चरणमा प्रवेश गरेको छ। बधाई छ समृद्धि युथ क्लब टिम एलाई, बधाई छ सम्पूर्ण समृद्धि युथ क्लबका समर्थनहरूलाई। यसपछिको खेल हामी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।